दर्शक नमस्कार। अहिले म छु यो धरान 4बाट जोडिने पुलमा। यहाँ लेखिएको धरान 4, 13 र 14 जाेडिने जुवाने टार सेउती खोला फलामे पुल भनी लेखिएको छ भने यहाँ ठुला ठुला मालवाहकहरू ट्रक र लगायतका गाडीहरू जान पाइँदैन। र यहाँ चाहिँ के लेखेको छ भने हामीले यो पुल हिजो अस्तिदेखि यो बन्दै थियो र अहिले आएर यो बनिसकेको छ। यसरी पल्लोपट्टि भित्तामा तपाईँ देख्नुहुन्छ सक्नुहुन्छ, यहाँ चाहिँ यो दाताहरूको नाम देखिरहेछ भने यसमा हामी देख्न सक्छौँ चिन्डो गाडिएको छ र अगाडि चिन्डो छ भने 4 नम्बरको गेटमा आउँदाखेरि चिन्डो छ र यता आइपुग्दै गर्दाखेरि सिलानसाकमा छ अनि धनुषकाँड छ है यसमा। र चिन्डो अगाडि छ भने धनुषकाँड र धनुषकाँड एउटा 4 नम्बरपट्टिको र एउटा यता खोलापट्टिको बिचमा सिलानसाकमा यसरी गाडिएको छ। यो पुलमा अहिले चिटिक्क परेर बनाइएको छ। हामी देख्न सक्छौँ कि अब यहाँबाट आउने 4बाट आउने बासिन्दाहरूलाई कामकाजको स्कुलको लागि सजिलोको लागि यो फलामे पुल बनाइएको हो। यसमा सूचनामा के लेखेको छ भन्दाखेरि मालवाहक ठुला सवारी साधन प्रवेश निषेध छ। Ambulance, Maruti van, tempo, motorcycle र स्कुटी मात्रै प्रवेश गर्न पाइनेछ। यस पुल रेलिङमा चढ्न उफ्रिन मनाइ छ। यस पुलको वरिपरि फोहोर मैला गर्न निषेध छ। नोटमाथि उल्लेखित बुँदाहरू उल्लङ्घन गरेमा कारबाही गरिनेछ भनेर भनिएको छ भने यो जुन हामी देख्न सक्छौँ यहाँ चिन्डो चाहिँ राखिएको छ। चिन्डो राखिनु कारण पनि आफ्नै होला, अगाडि चिन्डो यता चिन्डो। अब यो चाहिँ एउटा जातीयमा अब जातीय एउटा जातीयगतको हिसाबमा बुझाउँछ। जस्तै यो चिन्डो चाहिँ पूजाआजाको लागि अथवा प्रतीक चिन्हको लागि चाहिँ अथवा एउटा राईहरूको समुदायमा यो एकदम प्रचलन छ। यो चिन्डो जे पूजामा पनि यो राईहरूको यो चिन्डो तपाईँलाई देख्नुहुन्छ। यो राईहरूको चिन्डो आउने भएको हुनाले दुईतिर चाहिँ राईहरूको चिन्डो एउटा राई समुदायको चिन्डो राखिएको छ। अनि यहाँ चाहिँ हामी के देख्छौँ भने के लेखेको छ भने श्रेय कसलाई जान्छ भन्दाखेरि हामी देख्न सक्छौँ कि यसमा लेखिएको छ श्रेय श्रम संस्कृति पार्टी अध्यक्ष माननीय श्री हर्कराज राईको भिजनमा। अर्थात् हामीले के सोच्नु पर्यो भन्दाखेरि श्रेय चाहिँ संस्कृति पार्टी, श्रम संस्कृति पार्टीबाट यो संस्कृति श्रम संस्कृतिको पार्टीहरूको पार्टी चाहिँबाट यो चाहिँ उहाँहरूले स्टार्ट गरेको अथवा पार्टीको नामकरण जस्तै नामकरण भन्नाले पार्टीबाट चाहिँ यो चाहिँ श्रेयमा श्रेय श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय श्री हर्कराज राईको भिजनमा, उहाँको भिजनमा चाहिँ यो पुल बनिएको छ। र यसमा चाहिँ अघि मैले तपाईँलाई भने यो 4 नम्बरदेखि 13, 14 जोडिने जुवाने टार सेउती खोला पुल फलामे पुल बनेर रेडी भएको छ। निर्माण मिति 2082 12 महिना 23 गते, उद्घाटन मिति 2083। लम्बाइ यसको 57 मिटर रहेको छ भने यसको चौडाइ चाहिँ 8.5 फिटको रहेको छ। यो चौडाइ 8 फिट 5को रहेको छ भने लम्बाइ चाहिँ 57 मिटर लामो छ। र यो पुल बनेर रेडी भइसकेको छ। अब यसलाई रङ रोगन पछाडिपट्टि गरिने चिजहरू यसमा दाताले दिएका सहयोगहरू लेखिनेछ र त्यसैको लागि चाहिँ यो अब अन्तिमको निर्णयमा हामी देख्न सक्छौँ। र यसरी देखाएँ, यसरी तयार अवस्थामा रहेको छ, साकमा टालिएको हामी देख्न सक्छौँ। र भन्दै तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो, तपाईँहरू पनि घुम्न आउनुहोला यो पुल हेर्नका निम्ति भन्दै आजका लागि यति नै। नमस्कार, सेवा र जय नेपाल।